काठमाडौं महानगरपालिकाको बजेट समयमै किन आएन? यो मेयर बालेन शाहको असफलता हो वा यसका पछाडि गहिरो राजनीतिक खेल छ? आज हामी यही प्रश्नको पर्दाफास गर्दैछौँ। नमस्कार साथीहरू, आज हामी नेपालको राजधानी काठमाडौं महानगरपालिकाको बजेट विवादको बारेमा कुरा गर्दैछौँ, जसले अहिले देशव्यापी चर्चा पाएको छ। मेयर बालेन शाहले तोकिएको समयमा बजेट ल्याउन नसक्दा विभिन्न प्रश्नहरू उठेका छन्। के यो केवल प्राविधिक ढिलाइ हो वा यसका पछाडि मेयर र प्रमुख प्रशासकीय अधिकृत बीचको विवाद, वडाध्यक्षहरूसँगको मनमुटाव र समग्र राजनीतिक खिचातानीले काम गरेको छ? यस भिडियोमा हामी काठमाडौं महानगरपालिकाको बजेट ढिलाइको कारण, यसका प्रभावहरू र यसमा संलग्न प्रमुख पात्रहरूको भूमिकाको गहिरो विश्लेषण गर्नेछौँ। के यसले महानगरको विकासलाई असर गर्छ र यसको समाधान के हो? आज हामी यी सबै प्रश्नहरूको गहिराइमा गएर विश्लेषण गर्नेछौँ। नेपालको स्थानीय सरकार सञ्चालन ऐन २०७४ अनुसार प्रत्येक स्थानीय तहले असार 10 गतेभित्र आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरिसक्नुपर्छ। यो समयसीमा स्थानीय तहको योजना निर्माण र कार्यान्वयनका लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यसले वित्तीय अनुशासन कायम गर्न र विकास निर्माणका कार्यहरूलाई समयमै अगाडि बढाउन मद्दत गर्छ। काठमाडौं महानगरपालिका नेपालको सबैभन्दा ठूलो र महत्त्वपूर्ण स्थानीय तह हो। यसको बजेटको आकार र यसले पार्ने प्रभाव राष्ट्रिय स्तरमै महत्त्वपूर्ण हुन्छ। मेयर बालेन शाह, जो स्वतन्त्र उम्मेद्वारको रूपमा निर्वाचित भएका थिए, उनको कार्यकाल सुरु भएदेखि नै विभिन्न कारणहरूले चर्चामा छन्। उनको काम गर्ने शैली, राजनीतिक दलहरूसँगको उनको सम्बन्ध र महानगरभित्रका आन्तरिक विवादहरूले सधैँ हेडलाइन बनाइरहेका छन्। गत आर्थिक वर्षहरूमा पनि काठमाडौं महानगरपालिकाको बजेट प्रस्तुतिका विषयमा केही चुनौतीहरू देखिएका थिए, तर यस पटकको ढिलाइले भने गम्भीर रूप लिएको छ। देशका अन्य 5 महानगरपालिकाहरूले समयमै बजेट प्रस्तुत गरिसक्दा काठमाडौं महानगरपालिकाले मात्रै बजेट ल्याउन नसक्नुले धेरै प्रश्नहरू खडा गरेको छ। यो ढिलाइले महानगरको दैनिक कार्य सञ्चालन, विकास निर्माणका परियोजनाहरू र कर्मचारीहरूको तलब भुक्तानीमा समेत असर पार्न सक्ने चिन्ता व्यक्त गरिएको छ। काठमाडौं महानगरपालिकाको बजेट ढिलाइको मुख्य समस्या बहुआयामिक छ, जसको केन्द्रमा मेयर बालेन शाह र महानगरभित्रका अन्य सरोकारवालाहरू बीचको असमझदारी र विवाद रहेको देखिन्छ। नम्बर 1, मेयर र प्रमुख प्रशासकीय अधिकृत बीचको विवाद। बजेट निर्माण प्रक्रियामा मेयर र प्रमुख प्रशासकीय अधिकृत बीचको समन्वय अत्यन्त महत्त्वपूर्ण हुन्छ। काठमाडौं महानगरपालिकामा मेयर बालेन शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको विवादले बजेट निर्माण प्रक्रियालाई अवरुद्ध पारेको आरोप छ। बजेट तर्जुमा तथा कार्यक्रम समितिको सदस्य सचिव प्रमुख प्रशासकीय अधिकृत हुने र बजेटको प्राविधिक तयारीमा उनको भूमिका निर्णायक हुने भएकाले यो विवादले बजेटलाई समयमै प्रस्तुत गर्न बाधा पुर्याएको देखिन्छ। वडाध्यक्षहरूसँगको असमझदारी। महानगरपालिकाको बजेट निर्माणमा वडाध्यक्षहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ, किनकि उनीहरू आफ्नो वडाका आवश्यकता र प्राथमिकताहरूलाई बजेटमा समावेश गर्नुपर्छ। मेयर बालेन शाह र केही वडाध्यक्षहरू बीचको असमझदारीले पनि बजेट छलफल र पारित प्रक्रियामा अवरोध सिर्जना गरेको छ। वडाध्यक्षहरूले मेयरको आफूसँग पर्याप्त समन्वय नगरेको र आफ्ना मागहरूलाई व्यवस्था गरेको आरोप लगाएका छन्। राजनीतिक खिचातानी र हस्तक्षेप। स्वतन्त्र मेयरको रूपमा निर्वाचित भएका बालेन शाहलाई राजनीतिक दलहरूले स्वीकार गर्न नसकेको र उनलाई असफल देखाउन खोजेको आरोप पनि लाग्ने गरेको छ। महानगरपालिकाभित्रका राजनीतिक दलका प्रतिनिधिहरूले बजेट प्रक्रियामा अनावश्यक हस्तक्षेप गरेको वा असहयोग गरेको आरोप पनि छ। यसले बजेट निर्माणलाई थप जटिल बनाएको छ। अनुभवको कमी र कार्यशैली। मेयर बालेन शाहको अनुभवको कमी र उनको कार्यशैलीलाई पनि बजेट ढिलाइको एउटा कारणको रूपमा हेरिएको छ। उनी राजनीतिक पृष्ठभूमिबाट नआएकाले प्रशासनिक प्रक्रिया र राजनीतिक समन्वयमा केही चुनौतीहरू सामना गरिरहेको हुन सक्छन्। उनको अडान र कहिलेकाहीँको कठोर निर्णयले पनि विवादहरूलाई बढावा दिएको हुन सक्छ। कानुनको पालना र वित्तीय अनुशासन। समयमै बजेट प्रस्तुत गर्न नसक्नुले स्थानीय सरकार सञ्चालन ऐनको उल्लङ्घन हुन सक्छ र यसले वित्तीय अनुशासनमाथि प्रश्न चिन्ह खडा गर्छ। बजेट ढिलाइ हुँदा विकास निर्माणका कार्यहरू प्रभावित हुन्छन्, सेवा प्रवाहमा समस्या आउँछ र कर्मचारीहरूको तलब भुक्तानीमा समेत ढिलाइ हुन सक्छ। यसले महानगरको समग्र कार्य सम्पादनमा नकारात्मक असर पार्छ। काठमाडौं महानगरपालिकाको बजेट ढिलाइलाई अझ गहिराइमा बुझ्नका लागि हामी यसका विभिन्न पक्षहरूलाई खण्ड खण्डमा विश्लेषण गरौँ।
बजेट निर्माण प्रक्रिया र कानुनी प्रावधान। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 अनुसार स्थानीय तहले प्रत्येक वर्ष असार 10 गतेभित्र आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान बजेट सम्बन्धी गाउँ नगर सभामा प्रस्तुत गर्नुपर्छ। यो प्रक्रियामा विभिन्न चरणहरू हुन्छन्। बजेट तर्जुमा तथा कार्यक्रम समिति। यस समितिले बजेटको खाका तयार गर्छ। प्रमुख प्रशासकीय अधिकृत यसको सदस्य सचिव हुन्छन्। वडा समितिहरू। वडा समितिहरूले आफ्नो वडाको योजना र प्राथमिकताहरू सिफारिस गर्छन्। कार्यपालिका बैठक। कार्यपालिकाले बजेटको मस्यौदामा छलफल गरी अनुमोदन गर्छ। नगरसभा। अन्ततः नगरसभाले बजेटलाई पारित गर्छ। यसपटक काठमाडौं महानगरपालिकामा यी प्रक्रियाहरूमा नै अवरोध आएको देखिन्छ। विशेष गरी कार्यपालिका बैठकहरू नियमित बस्न नसक्दा बजेटको मस्यौदामाथि छलफल हुन सकेन। मेयर बालेन शाहको कार्यशैली अडान। मेयर बालेन शाहले आफ्नो कार्यकालको सुरुवातदेखि नै केही कडा र विवादास्पद निर्णयहरू लिएका छन्, जस्तै अनाधिकृत संरचना भत्काउने अभियान, फुटपाथ व्यवस्थापन र फोहोर व्यवस्थापनमा उनको अडान। उनको यो कार्यशैलीले एकातिर जनतामा आशा जगाएको छ भने अर्कोतिर केही समूह र व्यक्तिहरूसँग उनको टकराव पनि बढाएको छ। बजेटको सन्दर्भमा पनि उनले केही अडान लिएको र त्यसले गर्दा बजेट निर्माण प्रक्रियामा ढिलाइ भएको आरोप छ। विशेष गरी प्रमुख प्रशासकीय अधिकृतसँगको उनको सम्बन्ध र समन्वयको अभावलाई प्रमुख कारण मानिएको छ। प्रमुख प्रशासकीय अधिकृतको भूमिका र विवाद। प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहको प्रशासनको प्रमुख हुन्छन् र बजेट निर्माण प्रक्रियामा उनको प्राविधिक र प्रशासनिक भूमिका महत्त्वपूर्ण हुन्छ। काठमाडौं महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई र मेयर बालेन शाहबीचको विवादले बजेट ढिलाइमा महत्त्वपूर्ण भूमिका खेलेको विभिन्न सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यो विवाद व्यक्तिगत हो वा कार्यगत भन्ने स्पष्ट नभए पनि यसले महानगरको प्रशासनिक कार्य सम्पादनमा गम्भीर असर पारेको छ। राजनीतिक दलहरूको भूमिका र हस्तक्षेप। काठमाडौं महानगरपालिकामा राजनीतिक दलहरूको उपस्थिति र प्रभाव बलियो छ। मेयर बालेन शाह स्वतन्त्र उम्मेद्वार भएकाले उनलाई राजनीतिक दलहरूले सुरुदेखि नै असहयोग गरेको आरोप लाग्ने गरेको छ। बजेट निर्माण प्रक्रियामा पनि राजनीतिक दलका प्रतिनिधिहरूले आफ्नो स्वार्थ र एजेन्डाहरूलाई प्राथमिकता दिन खोज्दा विवाद परेको हुन सक्छ। यसले बजेटलाई राजनीतिकरण गरेको र महानगरको विकासलाई ओझेलमा पारेको देखिन्छ। बजेट ढिलाइको प्रभाव। बजेट समयमै नआउँदा महानगरपालिकाको कार्य सम्पादनमा गम्भीर असर पर्न सक्छ। विकास निर्माणमा ढिलाइ। नयाँ परियोजनाहरू सुरु गर्न र पुराना परियोजनाहरूलाई निरन्तरता दिन समस्या हुन्छ। सेवा प्रवाहमा असर। दैनिक सेवा प्रवाहमा समेत बाधा पुग्न सक्छ। कर्मचारीको तलब भुक्तानी। कर्मचारीहरूको तलब भुक्तानीमा समेत ढिलाइ हुन सक्छ, जसले उनीहरूको मनोबल घटाउँछ। वित्तीय अनुशासनको उल्लङ्घन। कानुनले तोकेको समयसीमा भन्दा वित्तीय अनुशासनमाथि प्रश्न चिन्ह खडा हुन्छ। भ्रष्टाचारको सम्भावना। बजेट ढिलाइ हुँदा अन्तिममा हतार हतारमा काम गर्ने प्रवृत्ति बढ्छ, जसले गुणस्तरहीन काम र भ्रष्टाचारको सम्भावना बढाउँछ। बजेट ढिलाइको बारेमा केही काउन्टर आर्गुमेन्ट्स र मिथहरू पनि छन्, जसलाई हामीले केलाउनुपर्छ। मिथ नम्बर 1, बालेनले काम गर्नै जानेनन्। कतिपयले बालेनको अनुभवको कमीलाई मात्र बजेट ढिलाइको कारण मान्छन्, तर यो समस्या बहुआयामिक छ। मेयरको कार्यशैली एउटा पक्ष हो, तर प्रशासन र राजनीतिक अवरोधहरू पनि उत्तिकै जिम्मेवार छन्। मिथ नम्बर 2, यो केवल सामान्य प्रशासनिक ढिलाइ हो। बजेट ढिलाइ सामान्य प्रशासनिक ढिलाइ मात्र होइन, कानुनले तोकेको समयसीमा नाग्नुले गम्भीर कानुनी र वित्तीय अनुशासनमाथि प्रश्न उठाउँछ। यसले महानगरको समग्र कार्य सम्पादनमा नकारात्मक असर पार्छ। मिथ नम्बर 3, बजेट ढिलाइले खासै फरक पार्दैन। बजेट ढिलाइले महानगरको विकास निर्माण, सेवा प्रवाह र कर्मचारीको मनोबलमा प्रत्यक्ष नकारात्मक असर पार्छ। यसले महानगरको समग्र कार्य सम्पादनलाई कमजोर बनाउँछ। मिथ नम्बर 4, राजनीतिक दलहरूले बालेनलाई काम गर्नै दिएनन्। यो आंशिक सत्य हुन सक्छ, तर मेयरले पनि राजनीतिक दलहरूसँग समन्वय गर्ने र सहमतिमा काम गर्ने प्रयास गर्नुपर्छ। लोकतान्त्रिक प्रक्रियामा सबै सरोकारवालाहरूलाई समेटेर अगाडि बढ्नुपर्छ। काठमाडौं महानगरपालिकाको बजेट ढिलाइको घटनाले नेपालको स्थानीय शासन प्रणालीमा देखिएका केही गम्भीर समस्याहरूलाई उजागर गरेको छ। मेरो विचारमा यो केवल एउटा बजेटको कुरा मात्र होइन, यो स्थानीय तहमा सुशासन, समन्वय र राजनीतिक परिपक्वताको अभावको एउटा ज्वलन्त उदाहरण हो। समन्वयको अभाव, मेयर र प्रमुख प्रशासकीय अधिकृत बीचको विवाद, साथै मेयर र वडाध्यक्षहरू बीचको असमझदारीले बजेट निर्माण प्रक्रियालाई गम्भीर रूपमा प्रभावित पारेको छ। स्थानीय तहको सफलताका लागि जनप्रतिनिधि र कर्मचारी तन्त्र बीचको सुमधुर सम्बन्ध र समन्वय अपरिहार्य हुन्छ। यदि यी दुई पक्षबीच नै विश्वासको सङ्कट र टकराव रहन्छ भने कुनै पनि विकास निर्माणका कार्यहरू प्रभावकारी रूपमा अगाडि बढ्न सक्दैनन्। राजनीतिक हस्तक्षेप र अपरिपक्वता। स्वतन्त्र मेयरलाई काम गर्न नदिने वा उनलाई असफल देखाउने राजनीतिक दलहरूको प्रवृत्तिले लोकतान्त्रिक मूल्य मान्यतामाथि प्रश्न चिन्ह खडा गर्छ। जनताले चुनेका प्रतिनिधिहरूलाई आफ्नो कार्यकालमा काम गर्ने वातावरण सिर्जना गर्नु सबै राजनीतिक दलहरूको दायित्व हो। बजेट जस्तो संवेदनशील विषयलाई राजनीतिक दाउपेचको माध्यम बनाउनुले अन्ततः जनतालाई नै असर गर्छ। कानुनको पालनाको महत्त्व। स्थानीय सरकार सञ्चालन ऐनले बजेट प्रस्तुतिका लागि स्पष्ट समयसीमा तोकेको छ। यसको पालना नगर्नुले कानुनी राज्यको उपहास हुन्छ। यसले भविष्यमा अन्य स्थानीय तहहरूलाई पनि यस्तै ढिलाइ गर्न प्रोत्साहन दिन सक्छ, जसले समग्र वित्तीय अनुशासनलाई कमजोर बनाउँछ। जनताको निगरानी र दबाब। यस्तो अवस्थामा जनताको भूमिका अझ महत्त्वपूर्ण हुन्छ। जनताले आफ्ना जनप्रतिनिधिहरूलाई जवाबदेही बनाउन र समयमै बजेट प्रस्तुत गर्न दबाब दिनुपर्छ। सञ्चार माध्यमहरूले पनि यस विषयमा निरन्तर खबरदारी गरिरहनुपर्छ। समाधानका उपायहरू। संवाद र समन्वय। मेयर, प्रमुख प्रशासकीय अधिकृत र वडाध्यक्षहरूबीच तत्काल संवाद र समन्वयको वातावरण सिर्जना गर्नुपर्छ। कानुनी प्रक्रियाको पालना। बजेट निर्माण प्रक्रियालाई कानुनी प्रावधान अनुसार अगाडि बढाउनुपर्छ। राजनीतिक दलहरूको रचनात्मक भूमिका। राजनीतिक दलहरूले पनि महानगरको विकासका लागि रचनात्मक भूमिका खेल्नुपर्छ र अनावश्यक हस्तक्षेपबाट बच्नुपर्छ। पारदर्शिता। बजेट निर्माण प्रक्रियालाई पारदर्शी बनाउनुपर्छ ताकि जनताले यसको हरेक चरणको जानकारी पाउन सकुन्। अन्त्यमा काठमाडौं महानगरपालिकाको बजेट ढिलाइको घटनाले हामीलाई स्थानीय शासन प्रणालीमा देखेका कमजोरीहरू र चुनौतीहरूको बारेमा सोच्न बाध्य बनाएको छ। मेयर बालेन शाहको कार्यशैली, प्रमुख प्रशासकीय अधिकृत बीचको विवाद, वडाध्यक्षहरूसँगको असमझदारी र राजनीतिक दलहरूको हस्तक्षेप जस्ता कारणहरूले गर्दा बजेट समयमै आउन सकेन। यसले महानगरको विकास निर्माण र सेवा प्रवाहमा गम्भीर असर पार्ने निश्चित छ। यो केवल बालेन शाहको असफलता मात्र होइन, यो समग्र प्रणालीको कमजोरी हो। यदि हामीले यसबाट पाठ सिकेनौँ र भविष्यमा यस्ता घटनाहरू दोहोरिन नदिनका लागि आवश्यक सुधार गरेनौँ भने यसले लोकतान्त्रिक प्रक्रिया र सुशासनमाथि नै गम्भीर प्रश्न चिन्ह खडा गर्नेछ। अब प्रश्न तपाईँलाई, काठमाडौं महानगरपालिकाको बजेट ढिलाइको मुख्य जिम्मेवार को हो जस्तो लाग्छ तपाईँलाई? मेयर बालेन शाह, प्रमुख प्रशासकीय अधिकृत, वडाध्यक्षहरू वा राजनीतिक दलहरू? तपाईँको विचार के छ? तल कमेन्ट बक्समा आफ्नो राय लेख्नुहोस्। यदि तपाईँलाई यो भिडियो जानकारीमूलक लाग्यो भने कृपया यसलाई लाइक गर्नुहोस्, आफ्ना साथीभाइ र परिवारसँग सेयर गर्नुहोस् र यस्तै थप विश्लेषणमूलक भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईँको एक लाइक र सेयरले हामीलाई यस्तै महत्त्वपूर्ण विषयहरूमा थप अनुसन्धान गर्न र सत्यलाई बाहिर ल्याउन प्रोत्साहन मिल्नेछ। जय नेपाल, धन्यवाद।